नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म विष्णु गौतम। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गर्न विधेयक ल्याउँदै यो विधेयक संशोधनले दल विभाजन गर्न सहज भए केही दल फुट्ने सम्भावना। मन्त्रीलाई स्पष्टीकरण दिएका कुलमान फिल्डमै उपत्यकाको विद्युत आपूर्ति सुधार्न 20 सब स्टेसन थप्ने तयारी। ट्रम्प र जेलेन्स्की बीच विवादपछि खनिज सम्झौतामा हस्ताक्षर रद्द। जेलेन्स्की शान्तिका लागि तयार नरहेको ट्रम्पको भनाई। राष्ट्र ट्रम्पसँगको विवाद राम्रो नभए पनि दुई देशको सम्बन्धलाई बचाउन सकिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको विश्वास। र केपी ओली कपको दोस्रो सेमिफाइनलमा आयोजक टोली र मसिन्द्र खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सरकारले राजनीतिक दल सम्बन्धी व्यवस्था संशोधनका लागि विधेयक ल्याउने तयारी गरेको छ। सत्ता साझेदार दल काङ्ग्रेस एमालेको सहमति अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयकलाई संसदमा अघि बढाउन लागि हो। यो विधेयकको दफा 33 को व्यवस्था लामो समयदेखि निष्क्रिय रहँदै आएको छ। सोही दफालाई जगाउनका लागि विधेयक अघि बढाउन लागि गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। केही दफा निष्क्रिय भएको छ, कानुनलाई निष्क्रिय अवस्थामा रहन दिनु हुँदैन, त्यसलाई पुनः जगाउनुपर्छ, त्यसैले जगाउनका लागि विधेयक ल्याउन लागि हो गृहमन्त्री लेखकले भन्नुभएको छ। निष्क्रिय रहेको दफामा राजनीतिक दल विभाजन सम्बन्धी व्यवस्था छ। दफा 33 को उपदफा 2 मा कुनै पनि दलको केन्द्रीय सदस्य र संघीय सांसदको 40% सदस्य भएमा अर्को दल गठन गर्न सक्ने व्यवस्था रहेको छ। यो विधेयक संशोधनले दल विभाजन गर्न सहज भए केही दल फुट्न सक्ने सम्भावना रहेको छ। संसदमा अध्यादेश अघि नबढेको बेला प्रतिपक्षी दलहरूलाई यही विषयमा दबाब दिन पनि सरकारले यो विधेयक ल्याउन लागेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरमा रहेको रिङ्कु कुमारी सदाको घरमा पुगेर उहाँलाई न्याय दिलाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सामूहिक बलात्कार पीडित 17 वर्षीय किशोरी रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मिलापत्र गराउन खोजेपछि उहाँ मृत फेला पर्नु भएको थियो। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा सिराहा पुग्नुभएका अध्यक्ष प्रचण्डसहित माओवादी केन्द्रका नेताहरू आज रिङ्कुको घरमा पुग्नु भएको हो। आफ्नो पार्टीले रिङ्कुलाई न्याय दिलाउन संसदमा आवाज उठाएको जानकारी दिँदै उहाँले जति सक्यो चाँडो न्यायका लागि पहलकदमी लिने बताउनु भएको प्रचण्डको निजी सचिवालयले जनाएको छ। गएको माघ 27 गते राति शौच गर्न घरबाहिर निस्केकी रिङ्कुले आफू स्थानीय 3 जना युवाबाट सामूहिक बलात्कारमा परेको बताएकी थिइन्। गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताउनु भएको छ। शनिबारबाट नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले अहिले संघीयतामा सरकार रहेको उल्लेख गर्दै तीन तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले नागरिकसँग नजिक रहेको स्थानीय सरकारले बढी पहल कदमी लिनुपर्ने बताउनु भएको छ। पालिका र वडा वडा स्तरबाट लागु औषध विरुद्धको महाअभियान सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। 6 महिनामा लागु औषध मुक्त पालिका घोषणा गर्ने गरी अभियान चलाउन आग्रह गर्नुभएको छ।
समग्र राष्ट्रलाई नै केही समयभित्र लागू पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले लागू औषधले समाजमा नकारात्मक प्रभाव पारेको जिकिर गर्नुभएको छ। गृहमन्त्री लेखकले अपराध बढाउने मध्येको एउटा मूल कारण लागू औषध रहेको उल्लेख गर्नुभएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भएका कमी कमजोरी पहिचान गरी सुधार गरेर देश विकास गर्न सरकार अग्रसर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित अन्य साना राजनीतिक दलहरू मिलेर देशमा शान्ति, सुशासन र विकास निर्माण गर्नका लागि बनेको बताउनु भएको छ। उहाँले नागरिकले सरकारकै सुनिश्चितता छैन, कसरी देश विकास गर्छौ भन्ने प्रश्न गरेपछि देश विकाससँगै सरकारको स्थायित्वका लागि अहिलेको सरकार निर्माण भएको उल्लेख गर्नुभएको हो। उपप्रधानमन्त्री सिंहले लोकतन्त्रमा सबै कुरा व्यक्त गर्ने अधिकार रहेको भए पनि अधिकारको मात्रै कुरा गर्ने तर जिम्मेवारी अनुसार काम नगर्ने कुराले समाजलाई सही ठाउँमा नपुर्याउने बताउनु भएको छ। राजनीतिक स्थायित्व भए मात्रै देशको अर्थतन्त्र सुदृढ पार्ने सहितका विकासका कामहरू अघि बढ्न सक्ने उहाँले बताउनु भएको छ। जीवन र जीविकोपार्जन सहज हुनुपर्ने आवाज सबै नागरिकको भएकाले सोही अनुसार सरकारले काम गरिरहेको जिकिर गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको बताउनु भएको छ। शनिबारबाट नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले लागु औषधको महाअभियान नेपाल प्रहरी, स्थानीय सरकार र सरकारको मात्रै नभई सम्पूर्ण नागरिकको भएको उल्लेख गर्नुभएको छ। उहाँले लागु औषध विरुद्धको दिवस हरेक वर्ष मनाइने गरेको भए पनि नियन्त्रण नहुनेले नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको उल्लेख गर्नुभएको छ। काठमाडौँ उपत्यकाभित्रको विद्युत आपूर्ति सुधार्न थप 20वटा सबस्टेसन बनाइने भएको छ। नेपाल विद्युत प्राधिकरणले उपत्यकाभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा 132 11 केबीका 6वटा सबस्टेसन निर्माण गरिएको छ। काठमाडौँको टेकु सबस्टेसन सञ्चालनमा आइसकेको छ। फुटुङ र मूलपानी सबस्टेसन अन्तिम चरणमा रहेका छन्। दुवै स्टेसनलाई 2 महिनाभित्र सञ्चालनमा ल्याउने गरी अन्तिम चरणका कामहरू भइरहेको प्राधिकरणले जनाएको छ। भक्तपुरको चागु नारायण सबस्टेसन पनि निर्माण सम्पन्न भइसकेको छ। यसलाई सञ्चालन चार्जमा ल्याउन मात्र बाँकी रहेको छ। चोभार सबस्टेसन आगामी असारभित्र र भक्तपुरको ठिमी सबस्टेसन 8 महिनाभित्र सञ्चालनमा ल्याउने गरी निर्माण भइरहेको छन्। भविष्यमा वृद्धि हुन सक्ने विद्युतको सम्भावित मागलाई सम्बोधन गर्न प्राधिकरणले सन् 2050 को समयसीमा निर्धारण गरी उपत्यका प्रमुख क्षेत्रहरूमा चरणबद्ध रूपमा प्रसारण तथा वितरण पूर्वाधार निर्माणको प्रक्रिया अघि बढाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले शुक्रबार निर्माणाधीन सबस्टेसनको अनुगमन गरी काठमाडौँ उपत्यकाभित्रको विद्युत बढ्दो माग धान्न र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन निर्माणलाई जतिसक्दो छिटो सम्पन्न गर्न आग्रह गर्नुभएको छ। निर्माणाधीन सबै स्टेसन सञ्चालनमा आएपछि काठमाडौँको विद्युत माग र आपूर्ति व्यवस्थापनमा धेरै सहज भई विद्युत आपूर्ति थप भरपर्दो एवं गुणस्तरीय हुने उहाँले बताउनु भएको छ। काठमाडौँको सुकेधारा स्थित धोबी खोला करिडोर नजिक मृत अवस्थामा भेटिएका 50 वर्षीय अडवीर राईको हत्या भएको खुलेको छ। हत्यामा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार दोलखाको मेलुङ गाउँपालिका 6 स्थायी घर भएका 29 वर्षीय विराट ठकुरीलाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरीका एसपी अपिराज बोहराले घटनामा संलग्न रहेको आशंकामा एकजनालाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। काठमाडौँ प्रहरीले एकजनालाई पक्राउ गरेर थप अनुसन्धान थालेको छ, उहाँले भन्नुभएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेका शाही बा 4 ख 5993 नम्बरको गाडीमा सहचालकका रूपमा काम गर्दै आएका थिए। उनलाई प्रहरीले भक्तपुरको सल्लाघारीमा लुकेर बसेको अवस्थामा पक्राउ गरेर ल्याएको हो। जिल्ला अदालत काठमाडौँबाट आइतबार उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा थप अनुसन्धान गर्न म्याद लिने तयारी प्रहरीको रहेको छ। अडबीरको हत्यापछि उनको शव नभेटियोस् भन्ने उद्देश्यले धोबीखोला करिडोर नजिक फोहोरले छोपेको पाइएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका श्रीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गर्न विधेयक ल्याउँदै यी विधेयक संशोधनले दल विभाजन गर्न सहज भए केही दल फुट्ने सम्भावना। मन्त्रीलाई स्पष्टीकरण दिएका कुलमान फिल्डमै उपत्यकाको विद्युत आपूर्ति सुधार्न 20 सबस्टेसन थप्ने तयारी। ट्रम्प र जेलेन्स्की बीच विवादपछि खनिज सम्झौतामा हस्ताक्षर रद्द। जेलेन्स्की शान्तिका लागि तयार नरहेको ट्रम्पको भनाई। ट्रम्पसँगको विवाद राम्रो नभए पनि दुई देशको सम्बन्धलाई बचाउन सकिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको विश्वास। र केपी ओली कपको दोस्रो सेमिफाइनलमा आयोजक टोली र मच्छिन्द्र खेल्दै।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। नेपाल आयल निगमले डिजेल मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी डिजेल मट्टीतेलको भाउ लिटरमा 1 रुपियाँका दरले भाउ घटाएको हो। भाउ घटेसँगै डिजेल मट्टीतेलको भाउ प्रति लिटर पहिलो वर्गमा 152 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 154 रुपियाँ र तेस्रो वर्गमा 155 रुपियाँ कायम भएको छ। यस्तै पेट्रोल, आन्तरिक तथा अन्तर्राष्ट्रियतर्फ हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको भाउ भने यथावत रहेको निगमले जनाएको छ। पहिलो वर्गमा चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज पर्दछन्। यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ तथा तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायल पर्दछन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। शुक्रबारको लागि तय भएको व्हाइट हाउसको बैठकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका युक्रेन खनिज सम्झौतामा हस्ताक्षर गर्ने योजना बनाएका थिए। ओभल अफिसभित्र दुईजना बीच भएको विवादपछि हस्ताक्षर रद्द गरिएको छ। ट्रम्प जेलेन्स्की द्विपक्षीय बैठक अघि सामान्य छलफल हुने भनिएपछि व्हाइट हाउसमा एक अर्का बीच चर्को विवाद भएको थियो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको अन्तर्क्रियाबाट छलफल सुरु भएको थियो, जसले युक्रेनी नेतालाई रुससँगको 3 वर्षको द्वन्द्वबाट आफ्नो देशलाई बाहिर निकाल्न ट्रम्पको प्रयासको लागि धन्यवाद दिन माग गर्नुभएको थियो। तपाईँले राष्ट्रपतिलाई यो द्वन्द्वको अन्त्य गर्ने प्रयास गरेकोमा धन्यवाद दिनुपर्छ, भान्सले जेलेन्स्कीलाई भन्नुभएको थियो। तर तीनजना नेता नै ट्रम्प र भान्स बनाम जेलेन्स्की बारम्बार एकअर्कामाथि आरोपमा उत्रिएका थिए। भान्सलाई हप्काउँदै युक्रेन रुस द्वन्द्वले ल्याएको समस्यालाई संयुक्त राज्य अमेरिकाले भविष्यमा महसुस गर्नेछ भन्ने जेलेन्स्कीको टिप्पणीलाई ट्रम्पले जवाब फर्काउँदै हामीले के महसुस गर्ने भनेर निर्देशन दिने स्थितिमा छैनौँ, किनभने तिमीहरू अहिले धेरै खराब स्थितिमा छौ। तपाईँ लाखौँ मानिसहरूको जीवन दाउमा राख्दै हुनुहुन्छ। तपाईँ तेस्रो विश्वयुद्धका लागि यो सबै गरिरहनु भएको छ। तपाईँ जे गर्दै हुनुहुन्छ त्यो देश यो देशको लागि धेरै अपमानजनक छ, ट्रम्पले भन्नुभएको थियो। ट्रम्पले जेलेन्स्की शान्तिका लागि तयार नरहेको उल्लेख गर्नुभएको छ। यसैगरी जेलेन्स्कीले भने ट्रम्पसँगको विवाद भए पनि अमेरिका र ट्रम्प जेलेन्स्की बीचको सम्बन्ध कायमै रहने बताउनु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। केपी ओली कप फुटबलको दोस्रो सेमिफाइनलमा आज आयोजक केपी ओली एफसी र मसिन्द्र एफसी खेल्दैछन्। यो खेल बेलुकी 5 बजे त्रिपुरेश्वरको दशरथ रङ्गशालामा सुरु हुनेछ। यो खेलको विजेताले उपाधिका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा सङ्कटा क्लबलाई हराउँदै आर्मी फाइनलमा पुगेको हो। प्रतियोगिताको फाइनल खेल पर्सि सोमबार हुनेछ। प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यसैबीच विश्वकप विजेता इटालियन गोलकिपर जियालुजी बुफोन भोलि आइतबार नेपाल आइपुग्ने भएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा भइरहेको तेस्रो संस्करणको केपी ओली कपको फाइनलमा प्रमुख अतिथिका रूपमा बुफोन नेपाल आउन लागेका हुन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गर्न विधेयक ल्याउँदै यो विधेयक संशोधनले दल विभाजन गर्न सहज भए केही दल फुट्ने सम्भावना। मन्त्रीलाई स्पष्टीकरण दिएका कुलमान फिल्डमै उपत्यकाको विद्युत आपूर्ति सुधार्न 20 सबस्टेसन थप्ने तयारी। ट्रम्प र जेलेन्स्की बीच विवादपछि खनिज सम्झौतामा हस्ताक्षर रद्द। जेलेन्स्की शान्तिका लागि तयार नरहेको ट्रम्पको भनाई। ट्रम्पसँगको विवाद राम्रो नभए पनि दुई देशको सम्बन्धलाई बचाउन सकिने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको विश्वास। र केपी ओली कपको दोस्रो सेमी फाइनलमा आयोजक टोली र मसिन्द्र खेल्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म विष्णु गौतम बिदा हुन्छु। नमस्कार।